फेरि बाइक पनि वाटर प्रुफ भयो नि यार।
ए हाम्रो त पुरै वाटर प्रुफ खालको हुन्छ कि हेर्दै गर्नु होला के कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। त्यतिन्जेलसम्म हेरेर टक्कसँग हेरेर साथ दिँदै गर्नु होला। हस् त मस्तिर जोड्ने छु तपाईँहरू।
घाटो कसलाई है होइन म त बर्खे अस्ति चर्च यहाँको फल राख्नेहरू
हट
बाटो बाटो अब बाटो बाटो पक्रिनु कि हाले नसकेर यार बिहान बाटो यस्तो छ नि, यसलाई बाटोलाई के भन्नुहुन्छ?
कसले त हालेछ यार।
खो म निस्किन्छु त।
A few moments later.
Hello good morning सेवारो नमस्ते अनि टसी दले फ्यापुला झोर्ले लासो सबैजनालाई स्वागत छ है मेरो न्यू भ्लगमा। आज चाहिँ तपाईँहरूको साथमा फेरि म नयाँ दिन नयाँ भ्लगको साथमा जोडिसकेँ त। पूर्वेली डन युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज विशेष म अब हिजो यो म योभन्दा अघिल्लो भिडियोमा देखिसक्नुभयो त्यत्रो पानी झरीले दुःख कष्ट गर्दै घर आइयो। अनि ज्याप पलाएर चट्ट गम्बुट सम्बुट कसेर चर्च गइँदैछ। अनि अब चर्च जाँदा जाँदै सायद अब थोरै थोरै यसो बल्ल अलिअलि खेला नि हुन्छ होला, हेर्दै गर्नु होला अन्तिमसम्म। अब चाहिँ हामीले यहाँ आइसक्यौँ। आज चाहिँ हामीले मात्रै जाने प्लान भयो। म मेरो घरमै रहनु भयो नि, दुईजना मात्रै जाँदैछौँ। चर्च चाहिँ पारी हो होइन, त्यो रातो घर हो यो पारीको सङ्घाती सुरु पनि भइसक्यो। अब निकाल्न तेरो मलाई कहाँ मेरो त तेलै छैन यार,
बाइक निकाल्नु निकाल्न फेरि ब्रेक छैन के।
कस्तो ब्रेक छैन त छ यार।
ओके नो प्रब्लम, यो पनि पक्रि ल, यसको नलाने अझ धेरै बाइकमा चाहिँ गाह्रो हुन्छ कि कुन चाहिँ लाने लाने त्यस पछाडि
त्यही त होइन, तेरो खतम छ भने मेरै लैजाउँ न।
होइन ब्रेक त छैन फेरि, अगाडि ब्रेक छैन, कुदाउनु सक्छ कि सक्दैन?
हँ ब्रेक छैन नि, कहाँ म त कुदाउँछु, ब्रेक छ कि छैन त?
म कुदाउँदिनँ, ब्रेक अगाडि छैन,
के गरिस् अगाडि ब्रेक?
ब्रेक बाटो त एकदम खत्तम छ नि, कुन चाहिँ लाने त बाइक यतिमा तिनवटामा।
परतिर बाटो कस्तो छ? छोड छोड त्यसो ल म मेरै झिक्दैछु साथीहरू होइन।
ल ल अब बाइक झिक्छ, अब यहाँ बाइक कुन चाहिँ लाने।
बाइक चाहिँ अब टक्क लाएर अब हामीले चाहिँ यहाँबाट बाइकमा सरेर जान्छौँ, हेर्दै गर्नु होला अन्तिमसम्म।
पूर्वीले डन गर्ने सुरु भयो अब। ल
ओहो साथीहरू रन्का बुधे रन्का आमामा यार
धेरै अगाडि नदेखिने रहेछ क्या रन्का। अब त्यो बाटो चाहिँ हेरौँ न, बाटो चाहिँ सोलिङ यस्तो छ यार, आम्मा सोलिङ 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 यस्तो छ नि, कहीँ
ल ल ल ल म अस्ति पल्लोमा झन् लडिआएको म देखाउँछु यार।
उँभो लाग्छ त नि, यस्तो बाटो छ होइन। बाटो फेरि ठाउँ ठाउँ त पिच जतिकै छ। यो
न्यु डे न्यू भ्लग new बाटोमा
एक्सपिरियन्स
हिँड्नु पाए पो मजा आउँछ यार। पुरानै बाटोमा हिँड्नु परेको छ। हिजोको पानीले झनै मरियो, मेरो बाइक नि बिरामी भइरहेको छ, यहाँ फुटिगयो यार। म अस्ति त्यहाँ झन् लडिआएर म देखाउँछु।
म त लडेको त यहाँ पहिला त ए छैन नि, अहिले त फालेछ छुट्टाहरू यार,
म झन् लडिगएर बसिरहेको छु। हो त्यो छुट्टा फालेछ नि त, कुन चाहिँ फारो भयो कि अनि फालेछ।
छुट्टा फालेछ अहिले।
हो यो छुट्टाले गर्दा म यता उता झन् पसिगएको है। छ्या
भिडियो बनाउने खास श्रमदान चाहिँ यताको मैले गरेको हो।
के हो यार यो छ्या। अब मेरो 68 करोडको जुत्ता यहाँ यार,
बाटो त 68 करोडको जुत्ता काट गरेको।
यो बाटोले त अनि बिजोग बनाउँछ त 68 करोडको जुत्तालाई त यार।
कसैले सक्नुहुन्छ भने होइन, यस्तो कुदाएको यतातिर कुदिरहेकै छ भने कमेन्ट गर्नु होला है त। बाटो हाम्रो त यस्तै छ, के गर्ने। यो हाम्रो ठाउँमा कुद्ने बाइक पनि अभागी हो यार, साह्रै लास्टै अभागी हो यार, लास्टै अभागी छ।
लास्टै नि नयाँ बाइक किन्दै पो कसैले
नयाँ बाइक किने अभागी नै हुन्छ।
चुप्प गर्दै घरमा राख्नुहुन्छ।
अनि यतै
को आयो नि फेरि
यिनीहरूको पनि निकाल्ने नै हो।
ढ्याङ्ग्रो हो।
म पक्रिनु कि ट्याङ्की
किन
न्यु न्यु होला साथीहरू हेर्दा
पारीतिर हिँडेको खटा खटाउँदा हुन्छ ए दिपाहरू
फेरि जाला बाटो हिजो यहाँ फुल छ नि त, पानी भयो आएछ है मान्छे। केटाले फेरि पायो भने त माकुरी स्पिड दौड कुदाउँछ नि फेरि बाटो भने।
मलाई त खत्तम लागेको छ यो बाटो यार कुदाउनु त।
हिजो त यता पुरै पानी पानी हो माकुरी हान्नु चाहिँ कि पालो गरौँ त? होइन नगरौँ,
पालो गर्ने होइन नि गरिदियो
पल्लोमा बाटो खत्तम छ यार,
यहाँ खत्तम छ, त्यहाँ चाहिँ देखाउनु पर्छ।
बाटो यस्तो छ
अनि यस्तो बाटोमा पनि कुदाएको हेर्नु पर्यो नि त हौ यार।
बाटो त यहाँ त नि कस्तो छ झन् यार, बाटो त यहाँ त नि अनि बलात्कार हुँदैन त यहाँ बाइकलाई।
आमामामामा
हिजो फेरि यहीँ म फाँसेको है, हेर्न यहाँ त अनि म त हिजो कम्ता घोटिनँ यार, सक्दै सकिनँ यहाँ त एक्लैले बाटो त।
ओइ म त ज्योति पठाउँछ ल।
अनि उहाँको बाटो यस्तो छ,
हट
बाटो बाटो अब बाटो बाटो पक्रिनु कि हाले नसकेर यार बिहान बाटो यस्तो छ।
कसले त हालेको यार।
अनि यसलाई बाटोलाई के भन्नुहुन्छ? खो म निस्किन्छु त, रोक त भिडियो गरौँ। ए साकीको थुक्का अगाडिबाट खिच्नुपर्छ क्या, यहाँबाट खासै क्लियर देख्दैन।
अब साकिँदैछ। यो भिडियो त फेरि यो फोनबाटै भिडियोहरू गर्दा जति अप्ठ्यारो बाटो भने पनि राम्रै देख्दो रहेछ, त्यही चाहिँ मलाई दुःख लाग्छ क्या।
अँ त्यही भएर अगाडि माथिबाट हुन्छ नि त। हेरौँ न बाटो त, आमा बाटो त है। हिजो त पानी झरी पनि यता म कम्ता बिजोग होइन, यो उता यो भोजपुरपट्टि बिजोग,
म खोटाङपट्टि भन्न
म खोटाङपट्टि। आकुरी हिजोको पानी को कसलाई थाहा छ, त्यो पानी त सबै हिजो जिउमै सुच्यो। बाइक त चकाचक थियो तर धुलोले के हिलो लागिहाल्यो
आमामामा बाटो त यार हर रहेछ नि त हौ यता त।
बाटो त नि।
यो त अनि रोड होइन,
ए माकुरी के ठोक्यो
पुरै ढल भएछ नि त यार यहाँ त। के के ठोक्छ ठोक्छ नि यार बाइकमा त।
यसमा? साथीहरू सजेसन दिनु पर्यो कि यो बाटोलाई के गर्नु पर्यो भनेर। यस्तो बाटोलाई के गर्नु पर्यो, पिच गर्नु पर्यो कि के गर्नु पर्यो?
तेरीमा
यसो कसैले देख्नु भने अब कसै त अब धेरै ठुलो ठुलो
हेर्दा त्यहाँबाट राम्रो छ, यहाँ आएर कुदाउँदा त पसिना झर्छ यार।
लास्टै छ नि बाइक त, भल आएन नि त फेरि यतापट्टि त हिजो यहाँदेखि यता पानी खासै हेर्न
यो खदा त फेरि बिगार्यो नि त है। हो रहेछ नि त यार।
भल फेरि बाइकमा वाटर प्रुफ भयो नि यार,
ए हाम्रो त पुरै वाटर प्रुफ खालको
यतापट्टि खासै भल आएन नि।
अँ रहेछ नि त यार।
केटाले पिचमा फेरि सानो तोप छ त, पिच यही हो साथी हो हाम्रो यहाँको।
म त फेरि तोपिदिन्छु त। ओइ
स्पिड खासै देख्दैन कि बाइक।
जति तोपे पनि त्यहाँबाट देख्दैन, त्यहाँदेखि चिप्लेर तल भन्दा उलुलु गइन्छ मात्र यार।
5 मिनटको भयो। यो बाटोको गति हेर्नु न, गतिमा गति गुराँस गएको छ नि त। त्यही म भन्छु नि त, यो ठाउँमा कुद्ने बाइक साह्रै भागी हो क्या।
होइन अलिअलि अस्ति त माटो जस्तो लाग्छ त, ढुङ्गामा त गङ्गडे रे छ त यार, सबै हिजो बगल लाग्यो क्या।
यो ढुङ्गाको ठेकदारी आउनु नि यार, यो रोडको ठेक्ने माको सबले टिप्थ्यो होला नि त, नत्र त यार एउटा बिना।
ल यता पनि गङ्गडे ए निस्किन्छ यार।
उता त नि बाटो त नि ढुङ्गा त नि साह्रै भागी यो ठाउँमा कुद्ने बाइक चाहिँ।
ओहो
हेरौँ न कहाँ रोड छ त यो। अब यो त गिटी कुटेको ढुङ्गा खाने जस्तो छ यार। अनि ल यतै हेरौँ त, आँट्न हुने मान्छे त काम छैन साथी, यो गाउँमा बाइक कुदाउनु त। यो चाहिँ जनश्रमद्वाराबाट यो सोरुम लगाएको, के गर्नु सरकारले बजेट दिँदैन। अनि त्यो ठाउँबाट हामीको यस्तो छ,
यहाँबाट हुँदा बिगारेर दिन्छ यार।
यहाँबाट उता कस्तो छ, कस्तो भिड छ क्या। दियो दियो केटोले दियो, टर्निङ हान्ने स्टार्ट
यहाँ त फेरि लङ भिडियोमा त भ्यू चाहिँ जाँदैन, सर्टमा चाहिँ फेरि पुग्छ।
टक्क। ल गाउँपट्टि एक फन्को लगाएर आयो हामी। बाटो हेरौँ न, बाटो यार, बाटो चाहिँ
मलाई
हालेर माछा। यहाँबाट उता चाहिँ गइँदैन हामी, यहाँ अब यसले बाइक घुमाउँदैछ। घाटो कसलाई है, अप्ठ्यारो छ नि त, त्यहाँ सर्दैन नि त। छेउमा त केटाकेटी आउँछ त मा। ए यसले दामी ठाउँमा ल बाइक पार्किङ, यहाँ पार्किङ भइसक्यो।
ल है सम्झी नमस्ते।
अब फाइनली आइ पनि पुग्यो यहाँ। अनि मैले चाहिँ बाइक पार्किङ राखिसकेँ होइन। साथीले चाहिँ अब फोन झिक्दै यहाँ तनक्कै पारले, म पनि छु यता। ल अब फेरि उसले पनि हामी दुईको चाहिँ अब दुईजनाको प्रायः एक एकै खालको भ्लगहरू आउँछ क्या।
अब अलिकति यसो
ल अब चाबी बोकेर हामी तुई तुई लागौँ। दर्शन नमस्ते ए हो। ल पर पुग्नु छ, अब पुगेपछि म देखाउँछु।
प्रस्थान भयो। यहाँको भाइब कस्तो छ हेर्नु मात्रै, बर्खे अस्ति चस। यहाँको भाइब फल राख्नेहरू भित्र प्रवेश भयो।
उठाउनु भएको छ, जसको लागि धन्यवाद छ। महिमाको राजा अनि आजको सङ्गाती अनि आजको गान भजन आजको सङ्गीत साधनबाट तपाईँको महिमा हामी गरेका छौँ। तपाईँ निश्चय पनि हाम्रो अनि भनाइ अनि गाए सार वचनबाट भजनबाट तपाईँको महिमा भएको छ। तपाईँले धन्यवाद छ। अब यो सङ्गाती प्रस्ताव प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँको छोराछोरी यो विगतमा जसरी हामीलाई शान्ति र आनन्दले सुरक्षा साथ लाग्नुभयो।
ल है साथीहरू, अब चाहिँ सङ्गाती सकेर पनि हामी बल खेल्नु आइरहँदैछौँ। टक्क लगाएर यहाँ साथीहरू चाहिँ बल खेलिरहेछ। अब म नि खेल्नु जान्छु नि, कहाँ म नखेल्ने कुरा हुन्छ त। टक्क लाएर अब खेल्ने हो म, ल्याम्मा लाएर हेर्दै गर्नु होला। मैले कतिजनाको टाउको रन्काउँछु कि अझ होइन, मेरो रन्किन्छ कि अझ चाहिँ, तर दिनले साथ दिँदैन होला भनेको। पानी आउँछ होला जस्तो लागिरहेको छ, पुरै चिल पारामा आइरहेको छ क्या। साथीहरूले हान्दैछ गोलको मलामीहरू सबजना।
जर्सी नम्बर ल्याउनु पर्छ नि केटा,
ए जा होला को यो दियो दियो बल खेल्दा लाउने बुट भएन नि त त्यो यार, काम छैन केटाहरूको। छ्या ब्याजै त्यार मेरो भ्लगमा।
एकछिन एकछिन कडा
अब हामी यहाँ थोरै बलहरू खेल्छौँ। ल है साथीहरूले कतिको हान्दो रहेछ है त। ए कता गयो गोल? त्यत्रो माथि गएछ। ल है केटाहरूले हानेको एकछिन मात्रै गर्नु पऱ्यो।
नगर्न केटा, नेट हुँदो रहेछ। अब अर्को 7 नम्बरको ल
हो लाग्दिउँ है केटा पिपेङतिर।
एकछिन लगाइछ,
ल ल यार केटाहरू थुप्रेर थुप्रेर खेलेर थुप्रिसक्यो। अब यहाँ जेठा दाइको हनै टक्क जाँदैछ है।
6-7 गेम त थामिन्छ नि यहाँ।
ल यहाँ देखा त देखा न, म पो धनी
ए केटाहरू त यस्तो पो बान्न उँधो गोल जान्छ। म त ठुक्क केटा यार, यहाँ भिडियो
यता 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 यस्तै हो। ए गली यार
गल्नु भने खोइदिनु त, म हान्दै हेर्छु। Jersey number 7, jersey number 7 न फेरि केटा।
हो दियो। ल ए केटाहरूलाई सकिन्न यार, बुढा भइएछ साथीहरू, बुढा भयो।
कस्तो मैले हानेर चाहिँ बाहिर फालेको यार।
ल अब एकछिन यहाँ थकान मेटाइन्छ अनि घरतिर टाप।
बाहिर पास चाहिँ कसरी मैले कहाँबाट खेल्थेँ पास
अब आइए गाह्रो
कहाँ भाडै पैसा तिर्नु पर्दैन 1 करोड।
पर। ओ कान्छौ, गोल खेलेर जितेर थकान लाग्यो,
हरूले खै भाइहरूले यार किनेन पनि ड्यु पनि हो कि
हारेर त को को भयो? रोदन होला एउटा होइन, तिमी नि हो, म त जित्ने हो साथीहरू।
क्यामराम्यान
म कहिले हारेको छु बाबु? म हारेको होइन यति बेला पसल पुगेर पनि लिइसक्थेँ।
फुइँयाको लागि
जितेर यहाँ ठक्क अब बाजी खान हामी चाहिँ बसिरहेको छौँ। बाजी चाहिँ खाँदैनौँ होला, अब
जोसनले ल्याउँदै गयो।
गफ गर्दै बसिरहेको छौँ है साथीहरू। यस्तै हो।
यो चाहिँ हाम्रो भला कुसारी के फेरि साथीभाइको भाइ दाजुको दाजुभाइको होइन,
मसँग हिँड भाइ, कति दिनभरि हिँड त कति कन्टेन्ट पाउँछ पाउँछ।
भला कुसारी होइन, भला कुसारी भन भन न।
3-4 दिन हिँड न।
ल अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ यार, माथि छ घर पनि।
बाइकमा आएको हो?
हो यार। ल गाइज, अब हामी चाहिँ बलखानले थोरै खेलियो अनि अब चाहिँ घरतर्फ लागिरहेछ। चट्टा मेरो अगाडि चाहिँ यहाँ साह्रो बिजोगमा हिँडिरहेको छ एउटा मेरो भाइ, नयाँ वर्षको लागि जुत्ता साँचेको रे अनि फार्छ भनेर माया लागेर चाहिँ अब खाली खुट्टा हिँडिरहेको छ होइन। यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो नि हुँदो रहेछ क्या मान्छेहरू चाहिँ त।
बेच्नलाई हो राखेको यार।
नयाँ वर्षको लागि अहिलेदेखि जुत्ता अब नउरी राखेर हुन्छ त, कस्तो छ हौ रोमन नि। छ्या छ्या छ्या, भएन यो, भएन यो, भएन रोमन, बिल्कुलै भएन यो।
कपिराइट लाग्ला नि फेरि। यति त अब जुत्ता चाहिँ कसलाई यस्तो पातै छ कि जुत्ता यार।
मलाई चित्त बुझेँ। अब यस्तो बाटोमा हेर न, अब खाली खुट्टा हिँडिरहेको छ अनि के गर्नु, गाह्रो छ ल। अब परतिर बाइकसम्म पुगिन्छ होला अनि हेरौँला राति है, हेर्दै जानु है।
घोचेर निकाल्नु त आउनु न।
अब घर पुग्ने अनि अब बाहिर ठाउँ घुम्न जाने हो कि हेरौँ कस्तो हुन्छ योजना त्यहाँ पुग्दा। ल त साथीहरू हेर्दै गर्नु होला। ल ल अब चाहिँ हामी ठक्कै यो ठाउँमा आइपुगिसक्यो। आमामा सर हावामा ओइ मिठो आयो त यार हावा त साथी। अब चाहिँ हामी यहाँ बाइक छ, बाइक राखेको ठाउँमा आइपुगिहाल्यौँ हामी। अब चाहिँ बाइक राखेको ठाउँदेखि चुइँ चुइँ लागेर उकालो नपे खामै न हौ, कहाँ काटुलो तँ मलाई सुई सुई जाने। ल है ल, अब बाइक आइपुग्यो यहाँ होइन। ए बाइक भएको ठाउँमा आइपुग्यो, अब कट्टुमै छु म। अब चाहिँ जाने हो सर यहाँबाट। ल होइन यहाँनिर अब यहाँनिर राखेर अब बाइक राखिसक्यौँ, छोपछाप कार्यक्रम हुँदैछ।
बिगारेछ।
अनि अब फेरि हामीले चाहिँ यसको पाल कुदाउने प्लान भइरहेको छ, यसलाई मेरोलाई राखेर यसको अर्को पाल कुदाउने। अब यो पनि 220 पुरानो मोडल, एकदमै पावरफुल तान हुन्छ यसको चाहिँ।